नेपाललाई स्वाधीन बनाउनका निम्ति, समृद्ध बनाउनका निम्ति दिएको अनुदान हो। तिमीहरू किन विकास विरोधी भयो भनेर पनि मान्छेले भनिरहेका छन्। उपस्थित आदरणीय जनसमुदायहरू,
तपाईँ जस्तो युवाले हामीले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि देशको विकासका निम्ति परनिर्भरताले कुनै पनि देशको विकास भएको छ। आजको अमेरिका वा युरोपको कुरा गर्नुहोस् वा विकसित राष्ट्रहरूको कुरा गर्नुहोस्, परनिर्भरता विकासको सूचक हुन सक्दैन। विकासका निम्ति हामीले राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नुपर्नेछ, स्वाधीन राष्ट्र निर्माण गर्नुपर्नेछ, हाम्रो राजनीतिमा हाम्रो जनताको अपनत्व निर्माण गर्नुपर्नेछ, हाम्रो आफ्नो कल्चर, युद्ध नीति र संस्कृति निर्माण गर्नुपर्नेछ। त्यसकारण कुनै पनि शक्ति राष्ट्रले नेपालमा गर्ने नाकाबन्दी त्यो हाम्रो निम्ति न त नयाँ हुनेछ न त अन्तिम हुनेछ। त्यसकारण त्यसले नेपाली जनताको स्वाधीनताको आन्दोलन र हाम्रो विकास र समृद्धिको यात्रामा कुनै पनि रोकटोक गर्नेवाला छैन। हामी त्यो नेपाललाई एउटा स्वाधीन मुलुकको रूपमा स्थापित गरेपछि यसको विकासको प्रक्रियामा पनि हामी अगाडि जान सक्छौँ।
एमसीसी अनुमोदन गराउनुपर्छ भनेर लाग्नेहरूलाई यसले एउटा राम्रो जनताको आन्दोलन, जनताको सङ्घर्षबाट राम्रो चाहिँ एउटा झापड पुगेको छ र उनीहरूलाई नैतिक सङ्कट परेको छ। अहिले यो राष्ट्रघाती एमसीसी सम्झौता अनुमोदन नगराउ भने अमेरिकाले छोड्नेवाला छैन र यदि अनुमोदन गराउने त्यो दुस्साहस गर्ने हो भने नेपाली जनताले खेद्नेवाला छन्। त्यसले गर्दाखेरि अब यो एमसीसी खारेजीको आन्दोलन त सशक्त ढङ्गले अगाडि बढिराखेको छ र अझ यो व्यापक देशव्यापी चाहिँ यो व्यापक बन्दै अगाडि बढ्छ र त्यसको नेतृत्व गर्दै हामी निरन्तर अगाडि बढिराखेका छौँ र निरन्तर खारेजी नहुँदासम्म हामीले यो आन्दोलनलाई अगाडि बढाउँछौँ।
प्रधानमन्त्री शेरबहादुर देउवा त एमसी जसरी भए पनि पारित गर्नुपर्छ, पारित हुन्छ हुन्छ भनेर रटान लाउनु भएको छ नि।
नेपाली काङ्ग्रेसको सन्दर्भमा नेपाली काङ्ग्रेस भनेको दलाल राष्ट्रघातीहरूको संरक्षण गर्ने राजनीतिक पार्टी हो र यदि एमसीसी उनले अनुमोदन नगराउने हो भने पत्ता साफ हुन्छ भन्ने कुरो उसलाई थाहा छ। त्यसले गर्दा उसलाई नेपाल र नेपाली जनताको चिन्ता होइन, विदेशीको गुलामी गर्ने र जसरी भए नि विदेशीको पाउ मोलेर भए पनि आफू सत्तामा टिक्ने, आफ्नो स्वार्थ पुरा गर्ने र कसरी आफ्ना आसेपासेहरू, यहाँका दलालहरू, यहाँका सामन्तहरू, यहाँका तस्कर र भ्रष्टहरूलाई संरक्षण गर्ने र चाहिँ यहाँ नेपालको स्थिति जेसुकै होस् त्यो उनीहरूलाई कुनै मतलब छैन र उनीहरू विदेशीका दलाल हुन्, विदेशीका गोटी हुन्। त्यसो भएको कारणले गर्दाखेरि यो राष्ट्रघाती एमसीसी सम्झौतालाई अनुमोदन गराउनको लागि मरिहत्ते गरेर लागिरहेका स्थितिमा।
यस प्रकारको दुस्साहस इतिहासदेखि गर्दै आएका छन्। नेपाली जनता र राष्ट्रको विरुद्धमा शासकहरूको यस प्रकारको दुस्साहसको विरुद्धमा नेपाली जनताले गौरवपूर्ण लडाइँ लडेको छ। हाम्रो इतिहास युद्धको इतिहास हो। हाम्रो वर्तमान पनि युद्धबाट निर्माण भएको वर्तमान हो र एउटा नयाँ भविष्य निर्माणका लागि र आजको वर्तमानको नेतृत्व गर्नका लागि नेपाली जनता र राष्ट्र एउटा अर्को नयाँ युद्धका निम्ति तयार छ र शासकहरूका ती हेडक्वार्टरहरू जनताको त्यो विद्रोहले, त्यो युद्धले ध्वंस खरानी गर्नेछ। सम्भवतः यस प्रकारका प्रतिक्रियावादीहरूको त्यो सपना साकार हुने छैन। जनताले फेरि पनि जित्नेछ, जनताले विजयको अर्को नयाँ बिगुल फुक्नेछ नेपाल। के हाम्रो इतिहासले एउटा युद्धको प्रक्रियाबाट आएको कुरा सुस्पष्ट गरेको छ र हाम्रो वर्तमान पनि एउटा कठोर युद्धको प्रक्रियाबाट आएको हो र आजको सामाजिक अन्तर्विरोधले नेपालमा अर्को क्रान्तिकारी युद्धको आह्वान गरेको छ। यदि त्यस प्रकारको दुस्साहस शासकवर्गहरूले गर्ने प्रयत्न गरे वा दुस्साहस गरे भने नेपालमा अर्को युद्धको सुनामी उठ्छ, यिनीहरूका हेडक्वार्टरहरू ध्वस्त गरिनेछन्, जनताले विजयको झन्डा फहराउनेछन्। एउटा अवसर छ उहाँहरूलाई। यति बेला जनता र राष्ट्रले बडो नजिकबाट र गम्भीरतापूर्वक आजका संसदवादी मोर्चाहरूलाई हेरिरहेका छन् आजको प्रतिक्रियावादी राज्य सत्ताको अनुचरको रूपमा। तर जनताले एउटा अन्तिम अवसर दिएको छ कि दलाल र प्रतिक्रियावादीहरूसँग, साम्राज्यवादीहरूसँग सम्बन्ध विच्छेद गरेर जनताको राष्ट्रको पक्षमा सडकमा आऊ, आन्दोलनको मोर्चामा आऊ। जनताले यो एउटा अवसर दिएको छ नजिकबाट। यदि यस अवसरको अतिरिक्त पनि यदि संसदवादीहरू, यदि प्रतिक्रियावादीहरू सुध्रिन तयार हुने छैनन् भने क्रान्तिको सुनामीले, आन्दोलनको सुनामीले, युद्धको सुनामीले, जनआन्दोलन र विद्रोहको सुनामीले तिनीहरूलाई बगाउनेछ। तिनीहरूलाई बगाउनेको विकल्प छैन र एउटा नयाँ राज्य व्यवस्था निर्माण हुनेछ, जनअधीनस्थ राज्य व्यवस्था निर्माण हुनेछ। धन्यवाद। यो राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई हाम्रो पार्टी र हाम्रो पार्टीसँग सम्बन्धित अन्य मोर्चाहरू र अहिले त संयुक्त आन्दोलनमा छौँ हामी र निरन्तर अगाडि बढिरहेका छौँ र नेपाली जनता र राष्ट्रको एउटा अलौकिक दिशा निर्देश हामीलाई छ र यहाँ पुग्दाखेरि संसदवादी पार्टीभित्रबाट पनि केही एउटा नयाँ विद्रोहको सङ्केत देखिँदैछ। यसले देशमा निश्चित रूपमा एउटा नयाँ ध्रुवीकरणको परिस्थिति निर्माण गर्दैछ। अर्थात् त्यो ध्रुवीकरण भनेको कि स्वाधीनता पक्षधर मोर्चा र स्वाधीनता विरोधी मोर्चा देश यहाँ उभिँदैछ र यो ध्रुवीकरण हामीलाई के अनुभूति हुन्छ भने जनता र राष्ट्रको तहमा निर्माण भएको ध्रुवीकरण, यो प्रतिक्रियावादी राज्य व्यवस्थाभित्र पनि यो ध्रुवीकरण सुरु हुन्छ र एउटा यस्तो दिन आउनेछ कि नेपालको सेनाले पनि तिमी स्वाधीनताको पक्षमा उभिने वा स्वाधीनता विरोधी पक्षमा निर्णय गर्ने दिन आउनेछ। नेपालको प्रहरीले पनि त्यो निर्णय गर्ने दिन आउनेछ, अर्थात् पुरानो राज्य संयन्त्रले पनि त्यो निर्णय गर्नुपर्ने दिन आउनेछ र हामी त्यो दिनको तयारीमा, त्यो दिनको पर्खाइमा छौँ। हामीलाई अनुभूति भएको छ कि त्यो दिन निकट आएको छ। आजको सन्दर्भमा नेपाली जनताका प्रधान दुश्मनहरू भनेको आन्तरिक रूपमा हेर्दा घरेलु प्रतिक्रियावादी राज्य व्यवस्था र यसका अनुचरहरू हुन् भने बाह्य हिसाबले हेर्दा अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादसँग नेपाली जनताले एकपटक सिधा सिधा लडाइँ लड्नुपर्ने भएको छ। त्यसकारण आजको विश्व परिवेशमा अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद र नेपालको सन्दर्भमा यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्था, यहाँको चाहिँ घरेलु प्रतिक्रियावाद र संसदवादी शक्तिहरूको विरुद्धमा यो मोर्चा, यो लडाइँ, यो आन्दोलन अगाडि बढ्छ।
अब अहिले एमसिसी पारित हुने वातावरण प्रतिकूल हुँदै गएको हो अहिले सडकको दबाबले, कसरी हेर्नुभएको छ?
होइन, जब जनता दिन प्रतिदिन सचेत हुँदै जागरुक हुँदै आन्दोलनको मैदानमा सडकमा जब जनता दिन प्रतिदिन चाहिँ जनता आउन थाले, जनता राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर्नुपर्छ भनेर जब जनता आन्दोलित हुन थाले, यसले अहिले शासकहरूलाई, अहिले सरकारमा रहेकाहरूलाई, खास गरी प्रधानमन्त्री शेरबहादुर देउवा र जो जसले चाहिँ एमसिसी अनुमोदन गराउनुपर्छ भनेर लाग्नेहरूलाई यसले एउटा राम्रो जनताको आन्दोलन, जनताको सङ्घर्षबाट राम्रो चाहिँ एउटा झापड पुगेको छ।
अब एमसिसीको विरोध चौतर्फी रूपमा भइरहेको छ। अब संसदमा एमसिसी टेबल गर्नको लागि अहिले प्रतिकूल वातावरण बनिरहेको हो सडकको दबाबले।
अब एउटा कुरो कस्तो भन्दाखेरि नेपालको सन्दर्भमा हामी साउथ एसियामा चाहिँ यो सबैभन्दा उच्च भूभागमा रहेको नेपाल हो। यसको आफ्नै खालको पृष्ठभूमि छ, यसको आफ्नै खालको इतिहास छ। तर आज जुन हिसाबमा विश्वमा जुन किसिमको दुई ध्रुवीकरण भएको अवस्था हो, अब एसियाको प्रगति आफ्नो तरिकाले अघि बढ्ने अवस्था छ र चाहिँ पश्चिमाहरू चाहिँ अब एसियनहरूलाई कसरी रोक्ने भन्ने हिसाबमा एउटा रणनीतिसहित चाहिँ यो एमसिसी चाहिँ नेपाल लगायत 41वटा राष्ट्रहरूमा यो कार्यान्वयन, 40वटा राष्ट्रमा कार्यान्वयन भइसकेको अवस्था छ। अब यसले के जन्माउन आँट्यो भन्दाखेरि हाम्रो जस्तो देशमा जुन उत्तरमा चीन छ, दक्षिणमा भारत छ, तर हामी बिचमा छौँ। सामरिक अस्तित्वले पनि हामी जुन हिसाबले नेपाल उच्च भूभागमा हुँदाहुँदै र हामी आज जुन हिसाबले सामरिक अस्तित्वमा साउथ एसियामा भूगोलको हिसाबले हामी सानो हौँला, तर सामरिक अस्तित्वमा हामी उच्च भूभागमा छौँ। तर हाम्रो जुन मुलुकप्रति अहिले जुन हिसाबको पश्चिमाहरूको एउटा डिजाइनमा एसियन र साउथ एसियनलाई कब्जा गर्ने हिसाबले जुन हिसाबले ल्याइएको छ यो एमसिसी भन्ने प्रोजेक्ट। अब यो प्रोजेक्टको विषयमा हाम्रा राजनीतिक पार्टीका पदाधिकारीहरू, चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, एमालेको कुरा गर्नुहोस्, माओवादीको कुरा गर्नुहोस्, हाम्रा 2016मा जुन हिसाबले ज्ञानेन्द्र बहादुर कार्की परराष्ट्र मन्त्री हुँदाखेरि हस्ताक्षर भयो, त्यो कुरामा ज्ञानेन्द्र बहादुर कार्कीजीले कुनै विज्ञलाई राख्नु भएन हस्ताक्षर गर्दा। आज त्यो एमसिसी पेचिलो भएर आएको छ। नेपालको जस्तै अब यही फागुन 16 गते 28 तारिकको दिनसम्मको अन्तिम डेडलाइन दिएको छ अमेरिकाले। अब नेपाली काङ्ग्रेसका प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा कुनै पनि हालतमा एमसिसी पास गर्ने भनेर उहाँ हात धोएर लाग्नु भएको छ। तर यसले राष्ट्रिय हित गर्छ कि गर्दैन, यसबाट नेपाली जनताले के पाउँछ भन्ने विषयमा उहाँले अलिकति पनि ख्याल गर्नु भएन। तपाईँको सामरिक अस्तित्वको हिसाबमा सोच्नु पर्थ्यो। राजनीतिक रूपमा चाहिँ नाराको लागि नारा लगाएर मात्रै हुँदैन। त्यो भएकाले यो देश हो जसै नेपालको 55 जना पूर्व प्रधानमन्त्रीहरू फसिसक्नु भएको छ, तर नेपालको गभर्मेन्ट र एमसिएको कार्यालय, एमसिसीको कार्यालय, एमसिसी बिचको जुन किसिमको सम्झौता भएको छ, त्यो सम्झौताले आज हामीले अब यदि एमसिसी एउटा हाइटेसन लाइन बनाउन मात्रै आएको हो भने उसले हाम्रो कृषि मन्त्रालयसँग किन सम्झौता गर्यो, वन मन्त्रालयसँग किन सम्झौता गर्यो, तपाईँको भौतिक योजना निर्माण मन्त्रालयसँग किन सम्झौता गर्यो? त्यसमा त दालमै कुच काला छ। त्यो भएको कारणले नेपालका भोकानाङ्गा पार्टीका पदाधिकारीलाई प्रयोग गरेर जसरी पश्चिमाहरूले चाहिँ नेपालमा चाहिँ एमसिसी लाद्न खोजिएको छ, यसले चाहिँ अबको एसियाको युगलाई कसरी त्यो ब्रेक गर्ने, किनभने पश्चिमाहरूले हामीलाई कहिले पनि साझेदारीको रूपमा हेर्दैनन्।
तपाईँलाई उदाहरणको लागि म भन्छु, मुगल पछाडिको मित्रराष्ट्र भारतमा 332 वर्ष चाहिँ 9 जना फिरिङ्गीहरूले कब्जा गरेर 332 वर्ष शासन गरे। 332 वर्ष शासन गरिसके पछाडि पहिलो वार भयो, त्यो पनि तपाईँ युरोप वारै हो। दोस्रो वार भयो, त्यो पनि युरोप वार हो। तर उनीहरूले हाम्रो मित्र राष्ट्र भारतलाई अकुपाई गरेको कारणले पहिलो पनि विश्वयुद्ध भनेर नामाकरण गरियो, दोस्रो पनि विश्वयुद्ध भनेर नामाकरण गरियो।
त्यसो भए यो परिस्थितिमा अब एमसीसी पारित हुने वातावरण बनेको छ कि छैन?
तपाईँको यो स्थितिमा एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन। तपाईँको नेपालका विज्ञहरू 101 छन् त, विज्ञहरूले अध्ययन गर्नु पर्यो नि त त्यो विषयमा। विज्ञहरूले अध्ययन गरेको पनि छैन। नेपालको चाहिँ प्रबुद्ध समूहहरू छन् नि, ती प्रबुद्ध समूहहरूलाई राखेर छलफलमा अघि बढाइदिएको भए होइन, जस्तै श्रीलङ्काले एमसिसीलाई फिर्ता पठायो, तर त्यहाँको बुद्धिजीवी त्यो देशका नागरिकहरूले विरोध जनाइसके पछाडि एमसीसी त खारेज भयो नि। भनेपछि आज जुन हिसाबमा नेपालको सत्ता गठबन्धन मध्येको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको पार्टी होइन, नेपाली काङ्ग्रेस किन चाहिँ हात धोएर एमसीसी पास गर्नतिर लाग्छ? किनभने छलफल अघि बढाउनु पर्थ्यो नि त। किन भन्दाखेरि हाम्रो एमसिसीले एउटा प्रोजेक्ट जुन हिसाबले आइरहेको छ, त्यो प्रोजेक्टले साउथ एसियालाई कुन प्रभाव पार्छ, एसियाको राजनीति भूराजनीति असर के पार्छ? किन भन्दा कसैले मिठो खानिदियो भन्दैमा क्वाप्ल्याकै खान त भएन नि त। त्यो भएको कारणले पश्चिमाहरू रणनीतिका साथ आएका छन्। तपाईँलाई म भन्छु, हामी सुगौली सन्धिमा चुक्यौँ, 1950को सन्धिमा चुक्यौँ, तर हामीले मित्र राष्ट्र भारतसँग कहिले पनि सन्धि सम्झौता गरेनौँ, त्यो ब्रिटिससँग गऱ्यौँ। तर ब्रिटिसले भारत छोडेर त गयो, तर नेपालको भूभागहरू जति पनि सुगौली सन्धिबाट हामीले गुमाउनु पर्यो, आज फिर्ता भयो भएन नि। पछि त 1950को सन्धिले त हामी किन भन्दाखेरि हामीहरू राष्ट्रिय सुरक्षाको लागि नेपाली सेनालाई, सशस्त्र प्रहरी, जनपद प्रहरीलाई आवश्यक हाई हतियार पनि किन्नलाई भारतलाई सोध्न पनि हाम्रो बाध्यकारी परिस्थिति हो। त्यो परिस्थितिबाट जुन हिसाबले हामी गुज्रिरहेका छौँ, आज शक्ति राष्ट्र अमेरिकाले जुन किसिमको एउटा एमसीसी प्रोजेक्ट ल्याएर नेपाल जस्तो देशमा जुन किसिमको चरणबद्ध रूपमा चाहिँ मन्त्रालय अन्तर मन्त्रालय अन्तर्गत किसिमको सम्झौता गर्दै लगेको छ, यो नेपालको लागि मैले किन भन्दाखेरि यो मैले बारम्बार किन दोहोऱ्याइरहेको छु भन्दाखेरि एमसीसी साउथ एसियालाई कन्ट्रोल गर्ने एउटा हतियारको रूपमा प्रयोग भएको छ। तपाईँको एमसीसी कार्यान्वयन भएर आइसकेपछि एमसिसीका धारा उपधारा कार्यान्वयनमा चाहिँ बाधा अड्काउ यदि पुग्यो भने नेपालको संविधानका धारा उपधाराहरू चाहिँ स्वतः निलम्बन हुने र एमसिसीको चाहिँ कानुन लागू हुने भनेपछि नेपालको संविधानभन्दा माथि त त्यो हुन सक्दैन नि। कुनै एउटा एनजिओ या आइएनजिओ या कुनै प्रोजेक्टले नेपालको संविधानप्रति बाँझिन पर्ने परिस्थिति किन सिर्जना भयो? त्यो कुरामा हामीले महत्त्वपूर्ण ध्यान पुर्याउनु पर्ने अवस्था थियो। तर नेपालका प्रमुख राजनीतिक पार्टी चाहे नेपाली काङ्ग्रेस होस्, चाहे अब नेकपा एमाले निर्णय के गर्ला, एकीकृत माओवादीले त तपाईँको चाहिँ संसदबाट चाहिँ के अरे संसदीय दलबाट चाहिँ पास गर्यो के गर्यो भन्दा हामी एमसीसी पास गर्न दिँदैनौँ भनेर आएको छ। अब त्यसमै नेकपा एमालेबाट टुक्रिएको माधव समाजवादी पार्टी पनि छ। त्यो कुरामा हामीले महत्त्वपूर्ण ध्यान दिनुपर्छ। आज परिस्थितिलाई हामीले गम्भीर रूपमा बुझ्न सकेनौँ र हामी गम्भीर रूपमा अगाडि बढ्न सकेनौँ र कुनै पनि हालतमा अहिलेको परिस्थितिमा एमसीसी पास गर्नु हुँदैन। र यो एमसीसी नेपालको लागि मात्रै हित होइन कि यसले चाहिँ तपाईँको साउथ एसियालाई नै यसले चाहिँ खलल पुर्याउँछ। त्यो भएको कारणले गर्दाखेरि नेपालका राजनीतिक पार्टीहरूले यो कुरामा ध्यान पुर्याउनुपर्छ। आज परिस्थिति चेन्ज भएको छ, तर आज जुन हिसाबमा नेपालमा हामीले अँगालेको भनेको असंलग्न परराष्ट्र नीति हो। आज हामी असंलग्न परराष्ट्र नीतिलाई हामीले अक्षर अक्षर पालना गरेर गएको भए आज यो परिस्थितिमा पुग्ने थिएनौँ। तर आज जुन गम्भीर परिस्थितिको प्रश्न उठेको छ, यसबाट हामीले सचेत हुन जरुरी छ। अब नेपालका बौद्धिक जगतहरूले पनि आफ्नो धारणा स्पष्ट एमसीसी राष्ट्रहितमा छ या छैन भन्ने विषयमा प्रष्ट धारणा बाहिर ल्याउनुपर्छ। आज त्यो परिस्थिति जन्मिएको छैन, त्यो भएर हामी गम्भीर हुन जरुरी छ। यो एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन र चाहिँ यो देशमा यदि एमसिसीलाई जबरजस्ती पास गर्ने हो भने तपाईँको यो नेपालमा यो चाहिँ विद्रोह हुनसक्छ। यो विद्रोहलाई रोक्नलाई पनि तत्कालीन अवस्थामा हामी हिजो आफैमा कृषि प्रधान देश हो, हरियो वन नेपालको धन भनियो, तर आज हामी कहाँ छौँ त? आज हामीले कृषिमा हामीले 31 वर्षको प्रजातान्त्रिक अभ्यासमा न कृषिमा क्रान्ति गऱ्यौँ, न औद्योगिक क्रान्ति गऱ्यौँ। आज हाम्रा होनहार युवा युवतीहरूलाई हामीले मध्यपूर्वमा बेच्न विवश छौँ। आज खाडीमा गएर टन्टलापुर घाममा 82 डिग्रीको घाममा चाहिँ हामी चाहिँ हाम्रा युवा युवतीहरू काम गर्न व्यवस्था छन्। तर किन भन्दाखेरि प्रजातन्त्र लोकतन्त्रमा जुन हिसाबको नारा लगाइयो, नारा अनुसारको व्यवहार हामीले पुरा गर्न सकेनौँ।
हुन्छ, विचारको लागि धेरै धेरै धन्यवाद।
तर त्यो परिस्थितिमा गम्भीर हुनुपर्छ। धन्यवाद।
तपाईहरुले देखिरहनु भएको छ, आज विभिन्न शक्ति राष्ट्रहरूले अनुदान दिएर सहयोग दिएर जो हामी कहाँ आज चाहिँ बाटाघाटादेखि लिएर विकासका कामहरू भइरहेका छन्, ती काममा कसले
अब तपाईँ हामी फेरि एकचोटि आन्दोलनमा उत्रिनु आवश्यक छ। अब आन्दोलन भनेको हो आदरणीय जनसमुदायहरू, तपाईँ हामी गाउँ गाउँबाट सचेत हुनु जरुरी छ।
साङ्केतिक मात्रै हो। योभन्दा पछाडि के हुन्छ भन्ने कुरा सरकारमा बस्नेहरूले बुझिराख्दा हुन्छ। नेपाललाई जब उपनिवेश बनाउने